नमस्कार, क्लिकमान्डुको आजको यस विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद विजयजी।
सर्वप्रथम त यहाँलाई अब नव गभर्नर भर्खरै नियुक्त हुनुभएको छ, कार्यकाल सफलताको शुभकामना र विशेष बधाई पनि।
धन्यवाद।
लामो अब हजुर त एउटा अर्थशास्त्री, अलिकति अर्थतन्त्रको पृष्ठभूमि त्यति बाँधिरहनु नपर्दा लामो समयदेखि विभिन्न भूमिकामा रहेर एज अब योजना आयोग अथवा विभिन्न बाहिर प्राध्यापकको रूपमै पनि अथवा विभिन्न सेक्टरमा अर्थतन्त्रलाई चाहिँ निहालिरहनु भएको छ। यो पछिल्लो समय देशको अर्थतन्त्रलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हाम्रो गभर्मेन्ट र ब्याङ्क भनेर दुईवटा एङ्गलबाट हेरौँ। गभर्मेन्टको चाहिँ जुन 64 सालदेखि 74 सालसम्म अथवा इभन 62देखि 74 सालसम्म चाहिँ राजस्व अलिकति सहज थियो वृद्धि, अनि त्यसपछि चाहिँ अलिकति अप्ठ्यारो भएको छ। अब कोभिड भयो होइन, भुइँचालो भयो, दुनियाँ कुराहरू त भयो आफै नै होइन, फेरि हाम्रो माइग्रेसनको इम्प्याक्ट पनि भनेका छौँ अथवा गभर्मेन्टको इन्भेस्टमेन्टहरूको रिटर्नमा पनि समस्या भयो। फेरि अनि यतापट्टि राजस्व नबढ्दाखेरि चाहिँ गभर्मेन्टको बोरोइङ बढ्यो, बढी बोरो गरिरहेको छ, त्यसले गर्दाखेरि ऋण बढाएको छ। अहिले गभर्मेन्ट अलिकति अब राजस्व बढेन भने ऋण बढिसक्यो गभर्मेन्टलाई त गाह्रो हुने भयो।
भूकम्प पछाडिको पुनर्निर्माण पनि त्यही चरणमा।
धेरै कुराहरू छन् अब होइन, तर त्यसले गर्दाखेरि सरकारी खर्च गर्न सक्ने क्षमतामा अलिकति अप्ठ्यारो भइरहेछ होइन। जुन बिग पुसहरूको लागि धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ होइन, त्यसमा चाहिँ अलिकति सकस भएको छ। यतातिर निजी क्षेत्र चाहिँ अहिले के भइरहेछ भने त्यो कन्फिडेन्स लुज गरिरहेछ कि, किनभने निजी क्षेत्रले कन्फिडेन्स लुज गर्ने एउटा कारण के हुन्छ भने इकोनोमीको सबभन्दा ठुलो स्पेन्डरमध्ये एउटा सरकार हो होइन। सरकारले स्पेन्डिङ गर्न डराइसकेपछि अथवा अप्ठ्यारो स्थिति भइसकेपछि निजी क्षेत्र पनि त्यही रियाक्सन हुन्छ होइन, यिनीहरू त पोजिटिभली कोरिलेटेड हुन्छ। त्यसमा यदि हामीले पोलिसीहरू ल्याएर निजी क्षेत्रलाई एकदमै अगाडि बढ्न दियौँ भने त्यो कोरिलेसन कम हुन्छ, उनीहरू जोसेर जालान्। तर अहिले चाहिँ के भने निजी क्षेत्र पनि धेरै बोरोइङ गर्न गएको छैन, इन्ट्रेस्ट रेट लो भए पनि गएर बोरो गरौँ भनेर भन्ने भइरहेको छैन। त्यो भएर निजी क्षेत्रको खर्च पनि धेरै भएको छैन जति गर्न सक्थ्यौँ होइन। जति यत्रो विदेशी मुद्रा भएको, यत्रो डिपोजिटहरू भएको देशमा त निजी क्षेत्र जति उत्साहित भएर अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ नभएको स्थिति भयो। अनि यो दुइटैको कम्बिनेसन होइन, इकोनोमीको दुईवटा मेजर पार्ट भयो नि त गभर्मेन्ट निजी क्षेत्र, त्यो दुइटैमा चाहिँ अलिकति हिचकिचाहट छ।
सरकार र सरकार सञ्चालन गर्ने दलहरूले यो अलिकति प्रतिकूल, अलिकति इकोनोमिक त्यति राम्रो चलायमान नभएको समयमा एउटा विश्वनाथ पौडेललाई चाहिँ विश्वास गरेर गभर्नरको जिम्मेवारी दिएको छ। अहिले चाहिँ विश्वनाथ पौडेललाई दिएको जिम्मेवारी अब गभर्नरको रूपमा चाहिँ त्यो विश्वासलाई कायम गर्न सक्नुहुन्छ?
अब मैले त सक्छु नै भनेर भन्नु पऱ्यो, उहाँहरूलाई पनि सोध्नुहोस् उहाँहरूले किन गर्नुभयो भनेर होइन, मेरो तर्फबाट त सक्छु भनेरै आएको छु।
गभर्नरको रूपमा चाहिँ त्यो विश्वास कायम राख्नका लागि चाहिँ तपाईँका अलिकति योजनाहरू पनि होलान् नि?
होइन, यसो सुरुमा चाहिँ मैले सैद्धान्तिक रूपमा कुरा म गर्छु होइन। जस्तो मोनिटरी पोलिसीले चाहिँ एटलिस्ट सरकारसँग त्यो सिङ्क्रोनाइज भएर अगाडि बढ्छ होइन। फिस्कल पोलिसीले जे गोलहरू राख्छ त्यसलाई चाहिँ मोनिटरी पोलिसीले हेल्प गर्छ, मैले यही भनिरहेको छु। त्यो भनेको एकदम इम्पोर्टेन्ट कुरा किन पनि हो भने देशको अर्थतन्त्र चलाउने जिम्मा प्राइमेरीली अर्थ मन्त्रालयको हो। उसले पोलिसीहरू लिएर आउनु पर्यो, उसले कति आवश्यक इन्सेन्टिभहरू दिनु पर्यो होइन। त्यसपछि त्यसको लागि आवश्यकता हुने होइन स्रोत कता जान्छ, कता फ्लो गर्छ भन्ने जिम्मा मेरो होइन। अर्थ मन्त्रालयले जे चाहे हुन्छ त्यत्र स्रोत फ्लो होस् भनेर चाहिँ मतलब विदिन रिजनेबल क्राइटेरिया गर्ने जिम्मेवारी मेरो हो, म त्यो गर्छु।
ब्याङ्किङ क्षेत्र अहिले लामो केही हाम्रो ठुलो लामो समय यताको चाहिँ अहिले स्ट्रेसमा छ, सबभन्दा समस्या चुनौतीपूर्ण अवस्थामा छ। अब अघि नै सरले भन्नुभयो इकोनोमी पनि अलि जटिल अवस्थामा छ भनेर। यो ब्याङ्किङ क्षेत्रको यो अवस्था आउनुमा चाहिँ इकोनोमिक शिथिलता मात्र कारण हो कि अथवा कुनै ब्याङ्किङ क्षेत्र, निजी क्षेत्र अथवा चाहिँ हाम्रो अन्य रेगुलेटरी पाटोबाट पनि कमजोरी भयो भन्ने लाग्छ सरलाई?
धेरै कुराहरू छ होइन। अब तपाईँहरूलाई थाहा छ पोस्ट कोभिड एकपल्ट सडनली क्रेडिट सर्ज भएको छ, त्यो बेलामा कतिको क्वालिटी ग्रोथ भयो क्रेडिटहरूको भन्ने एउटा क्वेसन भएको छ होइन। अनि अर्को चाहिँ हाम्रो सुपरभाइजरी क्षमता, राष्ट्र ब्याङ्कको सुपरभाइजरी क्षमता पनि कमजोर हुँदै गएको थियो कि भन्ने एउटा क्वेसन छ। अब म गभर्नर भएको हुनाले मैले यसलाई एभिडेन्समा आधारित भएर भन्नुपर्छ होइन, तर म क्वेसन छ भनेर मैले राखेँ यसलाई अहिले होइन। अनि त्यो यदि हो भने लोनहरूको क्वालिटी कस्तो गयो भन्ने कुरोमा चाहिँ हामीले राम्रोसँग सुपरभाइज गर्न सकेनौँ कि, र सर्टेन क्षेत्रहरूमा अहिले यसो हेर्दाखेरि मतलब होइन एसएमएससी यिनीहरू क्षेत्रहरूमा चाहिँ केही क्षेत्रहरूमा होइन गएको लोनहरूको क्वालिटी कस्तो छ भन्ने कुरोमा चाहिँ एकपटक फेरि रिभ्यू गर्नुपर्ने हो कि भन्ने देखिएको छ।
यो अलिकति च्यालेन्ज छ, रेगुलेटरी सही नियमन पनि हुन सकेन कि भन्ने खालको कुरा नि सरले यहाँबाट गर्नुभयो। यही चुनौतीको बिचमा चाहिँ केन्द्रीय बैङ्कको नेतृत्वमा पुग्नु भएको छ। वित्त नीतिले एकातिर सही रूपमा काम गर्न सकेको छैन, अब हामीले देखिरहेछौँ समयमा पुँजीगत खर्च नहुने, सरकारी वित्तमा चाहिँ देखिएको वित्त घाटामा छ, विभिन्न यावत कारणहरू छ। तर केन्द्रीय बैङ्कहरूप्रति चाहिँ यही बेलामा वित्त नीतिले सही रूपमा काम गर्न नसकेको कारणले अपेक्षाहरू चाहिँ मौद्रिक नीतिप्रति सबैको बढेको छ। अब यो अपेक्षा बढी भएको तर केन्द्रीय बैङ्कको त सीमितता छन्, यसलाई चाहिँ कसरी सन्तुलन कायम गर्दै अगाडि बढ्नुपर्छ?
अगेन मैले भने म अर्थमन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूसँग निरन्तर संवादमा नै रहनेछु, अब आफ्नो आफ्नो पदीय मर्यादाभित्र रहेर। तर मैले अघिदेखि नै भनेको छु र भर्खरै तपाईँहरूकोमा आउनुभन्दा अगाडि पनि अर्थमन्त्रीज्यूसँग कुरा गरेर आएको थिएँ मैले मन्त्रालयमा। के छ भन्दाखेरि नेतृत्व त मन्त्रालयले गर्छ होइन, आर्थिक गतिविधि बढाउने। मैले जस्तो यतापट्टि चाहिँ वित्त नीतिले चाहिँ टाइट गरिरहेको छ भने मैले खोलेर मात्रै के हुन्छ र?
तर एउटा जस्तो वित्त नीति र मौद्रिक नीति त एकअर्काका चाहिँ परिपूरक, जस्तो वित्त नीति टाइट हुँदाखेरि मौद्रिक नीति अलिकति ओपन हुनुपर्छ, मनी सप्लाई बढाउने खालको हुनुपर्छ भन्ने
अब हेर सिचुएसन होइन, त्यो सिचुएसन हेरेर हुन्छ। त्यसरी कहाँ एउटाले रोक्ने एउटाले गर्ने गरेर देशको इकोनोमी अगाडि बढ्छ र?
भए पनि यदि
होइन, देशको इकोनोमी त तपाईँ कम्प्याटेबल भएर सिङ्क्रोनाइज भएर अगाडि बढेन बढ्छ। एउटा पाङ्रा यतातिर जाँदाखेरि मैले यतातिर दौडाएर अनि यो डिरेक्सनमा जान्छ भन्न त मिल्दैन नि त।
वित्त नीति अलिकति विस्तारित भयो भनेदेखि त इन्फ्लेसनका कुराहरूले पनि फेरि मौद्रिक नीति त्यही अनुसारले अलि सन्तुलित कसियस हुनुपर्छ होला नि।
त्यो मात्र होइन, वित्त नीति विस्तारितमा भने के हो भने वास्तवमा वित्त नीति मैले यसलाई अर्को एउटा नाइस इक्जाम्पल दिन्छु, मैले धेरै ठाउँमा दोहोऱ्याएको पनि छु। जस्तो हाइड्रो पावरको उदय कसरी भएको थियो भन्नेमा म एउटा नाइस कुरा भन्छु होइन, हामीले 10 वर्षको इन्कम ट्याक्स फ्री भन्यौँ होइन, त्यो त मन्त्रालयले गर्ने कुरो भयो, वित्त नीतिको पार्ट हो। त्यसै 5 वर्ष 50% चाहिँ इन्कम ट्याक्स भन्यौँ, हामीले भन्सारको रेटहरू घटाइदियौँ, अझ इभन भ्याट पनि फर्काउनु भनेको थियौँ होइन, भ्याटको त्यो 1 मेगावाटको यो सबै गरिसकेपछि राष्ट्र ब्याङ्कले के भन्यो, यसलाई चाहिँ प्रायोरिटी सेक्टरमा राख्छु भनेर भन्छ। त्यसरी पैसा फ्लो हुन्छ कि त्यो सेन्समा। तर लिड त वित्त नीतिको हुनु पऱ्यो नि त यो सबै कुराहरू होइन, मिनिस्ट्रीले लिड गर्नु पऱ्यो, म यो क्षेत्र अगाडि बढाउँछु, यसलाई म यति यति फेसिलिटी दिन्छु, तिमी पनि यसलाई हेल्प गर भनेर भनेपछि हामीले गर्ने भयो होइन। त्यो चाहिँ यसमा मैले विस्तारित मात्रै को कुरा भएन, यसमा चाहिँ यो पोलिसी सिङ्क्रोनाइजेसन कुराहरू भयो।
एउटा त हामीले अब लगानी
जस्तो अझै पनि ठ्याक्कै तपाईँलाई मैले भने अझै पनि इपानको साथीहरू आउनुभयो होइन, उहाँहरूले भन्नु कि 4000 मेगावाटभन्दा बढ्ता चाहिँ हामीले खोल्न लागिरहेको छ होइन, राष्ट्र ब्याङ्कले के गर्छ भनेर भन्नुभयो, बुझ्नुभयो होइन। हामीले पैसा नदिन्जेलसम्म त त्यो खोलेको पनि मतलब भएन
भएन,
होइन, बुझ्नुभयो कि होइन।
लगानीको सुनिश्चितता गर्नु पर्यो।
So that kind of synchronization I'm talking about.
जस्तो अब अहिले पछिल्लो समय ब्याङ्किङ क्षेत्रको कर्जाको गुणस्तर एकदम खस्किएको छ। अब काहीँ न काहीँ इकोनोमिक एक्टिभिटी बढाउनको लागि ब्याङ्कहरूले लगानी गर्न सक्नुपर्छ, त्यो क्यापेसिटी ब्याङ्कहरूसँग हुनुपर्छ। तर ब्याङ्कहरू चाहिँ यस्तो अवस्थामा छन्, एका रिकभरी हुन नसक्दा पुँजी कोष पनि टाइट बन्द हुँदै गएको छ, क्यापिटल स्ट्रेसमा छन्। अर्कोतिर अब ब्याङ्कहरूले धितो लिलाम गर्ने, रिकभरी गर्ने अवस्था सकेको अवस्था छैन। ब्याङ्कहरू भनौँ एउटा चाहिँ रियल इस्टेट कम्पनीको जस्तो तपाईँको झन्डै आधा खर्बको त ब्याङ्कहरूले एनबिए बोकेर बसेका छन्। अब यो अवस्थामा घर जग्गाको व्यापारमा ब्याङ्कहरू अल्झिने अवस्था रहँदाखेरि ब्याङ्कहरूले यसबाट मुक्त नभएसम्म चाहिँ वित्तीय क्षेत्र अर्थतन्त्र सुधार हुन सक्दैन। यो सिचुएसनबाट बाहिर लिएर आउनको लागि चाहिँ के गर्नुपर्छ, के गर्छन् तपाईँहरूले?
त्यसमा धेरै कामहरू गर्नुहुन्छ। एउटा त अहिले सरकारले जुन फ्लोट गरिरहेको एसेट म्यानेजमेन्ट कम्पनीको कुराहरू नै आइरहेको छ होइन, बेलैमा लिक्विडेट गर्नु सक्ने क्षमता चाहिँ चाहिएको छ ब्याङ्कहरूलाई। उनीहरूले चाहिँ धेरै अब हामीहरू कोर्टमा पनि कुरा गर्छौँ होइन। मैले एक्चुअली मतलब हामीले ऐन नियम के बनायो भने फेरि त्यसको अन्डरस्ट्यान्डिङमा एकरूपता हुन जरुरत छ कि, बुझ्नुभयो होइन। जस्तो मैले चाहिँ ल यसलाई सजिलो होस् लिक्विडेट गर्न भनेर चाहिँ एउटा कुनै बनाएँ होइन, रेगुलेटरी कुनै टुल लिएर आएँ, तर फेरि अदालतले त्यसलाई त्यही रूपमा बुझ्दैन भने अर्को समस्या भयो।
त्यो मात्र होइन, जस्तो ब्याङ्किङ क्षेत्रको रिकभरीमा अथवा कानुनी झन्झट, 20औँ वर्ष पुराना लिलामी गरेका धितोहरू अदालतले चाहिँ उल्ट्याइदिने मात्र होइन, अब अहिले चाहिँ स्थानीय तहहरू
त्यही भएर हामी सबैको अन्डरस्ट्यान्डिङ, मैले के भन्छु भने ऐन ल्याए यो के अरे ऐन ल्याएर 9वटा सिङ हुने खालको ऐन ल्याएर हुँदैन। ऐन ल्याउँदाखेरि त्यसको चाहिँ ओनरसिप, यो ऐनले यो भने हो भनेर लयरमा होइन, न्यायाधीशहरूमा, हामीमा, पोलिसी मेकरहरूमा, सबैमा एउटा बुझाइमा चाहिँ एकरूपता हुन जरुरत छ। मैले ऐन ल्याएर फालेर ल न्यायाधीशहरूले पनि यही बुझ्नुहुन्छ भनेर हामीले सोच्न थाल्यो भने त हुँदैन।
हो होइन,
त्यो खालको कोअर्डिनेसनमा हाम्रो कमी थियो होला पहिला,
अलिकति त्यो पोलिसीको कुरा त अर्कोतिर भयो। सँगसँगै लिलामी गर्दाखेरि स्थानीय तहमा चाहिँ ब्याङ्किङ सेक्टरहरूले अपेक्षित सहयोग पाएनौँ, हामीले लिलाम गर्दाखेरि स्थानीय तहबाट घरबाट सिफारिस गर्ने लगायतका कुराहरू यो समन्वयमा चाहिँ काहीँ न काहीँ चुकिरहेछौँ भनेर। अब
काहीँ न काहीँ होइन, त्यो मेजर त्यहाँ चाहिँ समथिङ मिसिङ भइराखेकै छ, यो त भेरी अभियस होइन।
तर त्यही भएर चाहिँ यो जतिखेर हामीले एसेट म्यानेजमेन्ट कम्पनी हुन्छ नि, it's not just a name होइन, यसको अन्डरस्ट्यान्डिङमा हाम्रो चाहिँ एउटा एकरूपता ल्याएर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ।
पछिल्लो समय राष्ट्र ब्याङ्कमाथि एउटा ब्याङ्किङ क्षेत्रले लगाउने आरोप हो, माइक्रो म्यानेजमेन्ट भयो, आवश्यकताभन्दा बढी चाहिँ के भन्छ व्यवस्थापन भयो कि भनेर। अब तपाईँ त एउटा उदार अर्थतन्त्रको चाहिँ लबिङ गर्ने भनौँ न, उदार इकोनोमिक पक्षपाती मान्छे, तपाईँको पालामा चाहिँ त्यो माइक्रो म्यानेजमेन्ट रहन्छ रहँदैन, के हुन्छ सर ब्याङ्किङ क्षेत्र?
हेर्नुहोस्, अब एउटा क्वेसन चाहिँ माइक्रोम्यानेजमेन्ट गर्ने होइन, हामीले अगेन सुपरभिजन गर्ने भनेको छौँ, सिम्पल लहरू लिएर आउने होइन, साधारण बुझ्न सक्ने कानुनी प्रबन्धहरू होस् भनेर बनाएका छौँ होइन। एउटा क्वेसन चाहिँ के भइरहेछ भने जस्तो यो सेक्टरमा यति लगानी गर, यो सेक्टरमा यति लगानी गर भनेर जुन भनिरहेको छौँ त्यसले चाहिँ एउटा आर्टिफिसियल्ली कन्सटेन्ट ल्यायो कि भन्ने एउटा क्वेसन छ होइन। मतलब त्यो त्यस्ता कन्सटेन्टहरूले चाहिँ ब्याङ्कलाई अप्ठ्यारो पार्छ कि भन्ने एउटा क्वेसन आइरहेको छ। म त्यसमा चाहिँ त्यो क्वेसनप्रति म उदार छु होइन, तर अगेन ब्याङ्कहरूले जथाभावी खर्च गर्ने अथवा एउटै सेक्टरमा पैसा खर्च गर्ने होइन, क्राइसिस लिएर आउने टाइपको चाहिँ प्र्याक्टिस गर्नु हुँदैन। त्यही भएर जतिखेर म उदार भएर होइन मतलब नियमहरू खुकुलो बनाउँदै जान्छु त्यतिखेर मैले सुपरभिजनबाट चाहिँ त्यो कुरालाई कन्ट्रोल गरिरहेको हुन्छु। किनभने at the end of the day राष्ट्र ब्याङ्कको जिम्मेवारी भनेको ब्याङ्कहरूलाई जथाभावी खर्च गर्न दिनु पनि होइन। मैले त जनता अर्डिनरी मान्छेहरूको चाहिँ डिपोजिट सेफ बनाइदिनु पनि पऱ्यो नि त, ब्याङ्कको आफ्नो पैसा नै होइन नि त। फेरि एउटा कुरा याद गर्नु होला, ब्याङ्कमा गएको त तपाईँको पैसा हो, उहाँको पैसा हो होइन। त्यही भएर चाहिँ ब्याङ्करहरूले पनि के सोच्नुहुन्न भने मतलब हामीहरूलाई यति खुकुलो बनाइदियो कि हामीले चाहिँ होइन जोखिममा चाहिँ सम्झौता गरौँ भनेर भन्ने टाइपको चाहिँ पनि हुनु हुँदैन। उनीहरूले नभने होला, तर कहिलेकाहीँ के भने अब हाम्रो एक्जाम्पल के भने जस्तो 60मा भर्खर ब्याङ्कहरू खोल्दाखेरि कतिपय ब्याङ्कहरू क्राइसिसमा तुरुन्तै गयो अनि कतिपय डेभलपमेन्ट ब्याङ्कहरू तुरुन्तै क्राइसिसमा गयो कि। त्यही भएर चाहिँ हाम्रो सुपरभिजन राम्रो भएन भने हामीले धेरै खुकुलो गरिँदाखेरि चाहिँ क्राइसिस आउँछ भन्ने कुरोमा कुनै शङ्का भएन है। त्यो चाहिँ दुइटै यो अगेन म
जस्तो सुपरभिजन गर्ने भन्दै गर्दा जस्तो अब अहिले ब्याजदरकै ल्यान्डिङ रेटको कुराहरू, प्रिमियम भनेको त रिस्क बेस हुनुपर्छ नै होला जहाँसम्म लाग्छ ब्याङ्किङ प्रिन्सिपलली। हामीले 4% स्प्रेड तोकेका छौँ, ब्याङ्कहरूले चाहिँ तपाईँको पहुँच हुनेले कम प्रिमियम, नहुनेले बढी प्रिमियम, हामीलाई चाहिँ स्पेसै भएन, प्लेइङ फिल्ड खोइ त 4% स्प्रेड भए पछाडि त स्वाभाविक रूपमा एउटै एउटै रेट भइहाल्छ नि। बेस रेट भनेको छ, बेस रेटमा क्यालकुलेसन गर्दाखेरि 1-1.5% प्रिमियमको कुरा हो, जम्मैलाई त्यही हुँदाखेरि स्प्रेड म्यानेज हुन्छ। अलिकति प्लेइङ फिल्ड अब सर्भिस चार्जहरू लगायतका कुराहरू कस्तो प्रोजेक्टमा चाहिँ कति सर्भिस चार्ज लिने, रिस्क हेरेर पनि हुन्छ होला नि रेट निर्धारण भन्ने खालको कुरा गर्छन् नि।
होइन, तर धेरै धेरै रिस्की ठाउँमा फेरि लगानी गर्न नि हामीले दिन नखोजे हो भनेर बुझ्नु पऱ्यो नि त। त्यो भनेको बुझ्नुको होइन, ब्याङ्कमा चाहिँ तपाईँले पैसा लिएर मैले इन्ट्रेस्ट रेट मात्रै 30% लगाउँछु ल जुवा गर भनेर भन्न त पाइँदैन होइन। अहिले भनिरहेको त्यही हो होइन, तर पनि हामीले जस्तो केही रिस्की एसेटहरूमा जस्तो केहीमा कम मार्जिन लियो भने अर्कोमा अलिकति बढी मार्जिन लिनु त पाउँछ नि अहिलेकोमा नि, खालि ओभरअल एग्रिगेटमा चाहिँ धेरै नगरोस् भन्ने मात्रै हो।
यो नेपाल राष्ट्र बैंकको स्थापना भएको 70 वर्ष, 70 वर्षौँ वार्षिक उत्सव मनाइसक्यो केन्द्रीय बैंकले। यो अवधिमा वित्तीय स्रोत चाहिँ अलिकति रोजगारी सिर्जना गर्ने उत्पादन क्षेत्रमा केन्द्रित हुन सकेन। अझै पछिल्लो 20 वर्षको हेर्ने भने एभरेज 20%ले चाहिँ क्रेडिट ग्रोथ भएको देखिन्छ, तर आर्थिक वृद्धि दर चाहिँ 5%को हाराहारी मात्र देखिन्छ। यो कुल गार्हस्थ उत्पादन र क्रेडिट एक्सपान्सन जसरी भएको छ त्यो आधारमा जिडिपी ग्रोथ हुन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ सरले? किन यहाँ कहाँनिर मिसम्याच भयो भन्ने लाग्छ?
सायद यसमा अब मेरो आफ्नो अब यसको प्रिसाइज एन्सर चाहिँ अलि राम्रो रिसर्च गरेरै भन्नु पर्ला होइन, म त्यतिकै नभनौँ। तर हामीहरू सबैले शङ्का गरे जस्तो प्रोडक्टिभ सेक्टरहरू होइन, भ्यालु एड गर्ने सेक्टरहरू भन्दा पनि more of a consumption sector होइन, जसले चाहिँ धेरै भ्यालु एड गरेन त्यसमा पैसा गयो कि जस्तो देखिन्छ,
फाइनेन्सियल सेक्टरको अलिकति प्रायोरिटी चाहिँ क्षणिक तत्कालीन नाफा, प्राइभेट सेक्टर त हुने नै भयो, ब्याङ्किङ सेक्टर पनि तत्कालीन प्रतिफल हेरेर त्यता केन्द्रित भएको हुन्।
सम्भावना त्यो देखिन्छ अहिलेको डेटाहरू, मतलब अहिलेको ट्रेन्डहरूमा।
यो 2048को चाहिँ आर्थिक उदारीकरण पछाडि ब्याङ्किङ क्षेत्रले अब यो पछिल्लो 12-13 वर्ष अथवा आन्तरिक उत्पादन बढाउन सकेन, कर्जा विस्तारले आन्तरिक उत्पादन त त्यो अनुरूपले बढेको देखिँदैन। अझै अर्थतन्त्रको आकार र जिडिपीको करिब यो पछिल्लो 12-13 वर्षमा वित्तीय क्षेत्रको कर्जा करिब 500 गुणाले बढ्दाखेरि अर्थतन्त्रको आकार करिब 200 गुणाले मात्र बढेको देखिन्छ। आयात भने 300%ले बढेको छ यही अवधिमा। यो वास्तविक कर्जा विस्तार भएअनुसार अनुरूप वास्तविक क्षेत्रको विस्तार हुन सकेको देखिँदैन। अर्थतन्त्रको सिद्धान्त अनुसार वास्तविक क्षेत्र विस्तार हुन नसक्नु अथवा वित्तीय क्षेत्र चाहिँ गुणस्तर कर्जाको सम्पत्तिको गुणस्तर कमजोर हुन गई स्थायित्वमा मात्र नभएर यसले चाहिँ अलिकति समग्र हाम्रो अर्थतन्त्रमा नै त्यसको के भन्छ हामीले त्यसको च्यालेन्ज भोगिरहेको हो अहिले।
रिस्क देखिया छ।
रिस्क भन्नुको मतलब त्यो चाहिँ हामीले कमजोरी चाहिँ के भयो एज अ तपाईँले अर्थशास्त्रीकै दृष्टिकोणबाट हेर्दाखेरि पनि?
अगेन मेरो आफ्नो मेजर भ्यू अघि पनि तपाईँलाई मैले भने, सुपरभिजनमा चाहिँ हाम्रो अलिकति बल लगाउनु पर्ने देखिया छ होइन, किनभने त्यो इन्भेस्टमेन्ट जुन ठाउँमा भइरहेको छ, कर्जाको इन्भेस्टमेन्ट, त्यसले चाहिँ समग्र इकोनोमीलाई ग्रोथ गराउन कन्ट्रिब्युट गरिरहेको देखिँदैन कि।
हामीले अब क्रेडिट टु जिडिपी रेसियो हेर्नुपर्छ नर्मल्ली भनेर हामीले बिचमा काउन्टर साइक्लिकल बफर पनि लगाउनुपर्छ, क्रेडिट चाहिँ ओभर भयो हाम्रो जिडिपी ग्रोथको तुलनामा भनेर। त्यो विगतदेखि नै हेर्दाखेरि पनि अब 2000 आर्थिक उदारीकरण अथवा 2069-70तिर आउँदाखेरि पनि क्रेडिट टु जिडिपी रेसियो भनेको चाहिँ 55-56% थियो, बिचमा 90-91% पनि पुग्यो। यो 90% उपभोग चाहिँ कर्जा अझै गैर ब्याङ्किङ वित्तीय संस्था गर्दा त 125-26% चाहिँ प्राइभेट क्रेडिट छ, प्राइभेट सेक्टर क्रेडिट भनिन्छ। यो चाहिँ तर निजी क्षेत्रले अझै पनि पर्याप्त ऋण पाएनौँ भनेर चाहिँ काहीँ न काहीँ असन्तुष्टिहरू जनाइरहेको देखिन्छ कि हामीले चाहिँ अझै काहीँ न काहीँ ग्याप छौँ। अब अहिले केही समय अलिकति इकोनोमिक स्ट्रेसको कारणले एक्सेस लिक्विडिटी होला, नत्र 2 वर्ष अगाडिसम्म पनि त्यही सुनिन्थ्यो। यो चाहिँ निजी क्षेत्रले असन्तुष्टि जनाउनु चाहिँ कतिको स्वाभाविक देख्नुहुन्छ सरले?
2 वर्ष अगाडि क्वेसन गर्नुभयो भने के हो होइन, अहिले त ठिकै छ नि होइन र?
अहिले पनि अलिकति काहीँ न काहीँ इकोनोमिक स्ट्रेस भएको कारणले मात्र हो। अब अलिक इकोनोमिक एक्टिभिटी हुँदाखेरि त हाम्रो सिनारियो
मेरो होइन, गएको 2 वर्षमा यो क्वेसनमा चाहिँ धेरै सुधार भइसकेको छ वास्तवमा होइन। अहिले खालि मान्छेहरू नै बरु क्रेडिट लिन जान चाहिँ विलिङ भइरहेको छैन भन्ने छ।
क्रेडिट लिनकै कुरा अघि पनि अब इकोनोमिक स्ट्रेस एउटा जस्तो बाह्य क्षेत्र हामीले इकोनोमिक इन्डिकेटरहरू हेर्ने हो भने भुक्तानी सन्तुलन बचतमा छ ऐतिहासिक रूपमा, फरेक्स रिजर्भ त्यही अनुसारले छ, इन्फ्लेसन मूल्य स्थायित्वको दबाब छैन। हरेक हिसाबले चाहिँ इकोनोमिक मुभमेन्ट एक्टिभिटीको लागि ब्याजदर तल झरेको छ, लिक्विडिटी पर्याप्त छ। यसले चाहिँ हरेक इन्डिकेटरहरूले चाहिँ इकोनोमिक मुभमेन्ट हुनुपर्छ भनेर देखाउँछ।
दुईवटा यसमा एकदम तपाईँले भनेको कुरो ठिक हो, दुईवटा कुरो ल्याकिङ भइरहेको छ कि। एउटा अपर्च्युनिटी क्रिएट गरिरहेको छ, जस्तो 48 सालतिर तपाईँले भनिराख्नु भएको छ नि, स्कुल खोल्न दिन्थ्यौँ, अस्पताल खोल्न दिन्थ्यौँ होइन, पिपीहरू मतलब हाइड्रोमा लगानी गर्नुहरू खुला गर्ने भन्ने हो, ब्याङ्क खोल्न दिने, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू खोल्न दिने, इन्सुरेन्स कम्पनीहरू खोल्न दिने, दुनियाँ टेलिकम खोल्न दिने, यस्ता यस्ता कुराहरू भएको थिए। अहिले लगभग सबै बन्द भएको छ। अहिले कि पिपिए पनि बन्द भएको थियो अलि अगाडिसम्म त होइन।
पक्कै पनि हो।
तपाईँलाई पैसा भयो भने लगानी कहाँ गरौँ भन्ने चाहिँ त्यति अभियस क्यान्डिडेटहरू छैन। हामीलाई चाहिँ कस्तो भने यो अपर्च्युनिटीहरू क्रिएट गर्नुपर्ने नम्बर 1 कुरा छ होइन। त्यो नभएको हुनाले नै बोरोइङमा धेरै इन्ट्रेस्ट नभएको कि
त्यस्ता अवसर सिर्जना गर्न चाहिँ अब जस्तो
त्यसको लिडरसिप अघि हामीले कुरा गरिसक्यौँ भने यो फिस्कल पोलिसीले गर्नुपर्छ कि
फिस्कल पोलिसी हाम्रो अलिकति अब
right kind of incentive, यो सेक्टरमा चाहिँ राइट काइन्ड अफ इन्सेन्टिभहरू दिएर, जस्तो तपाईँलाई एउटा साधारण इक्जाम्पल दिन्छु, ल मैले एक्सप्रेसवे बनाउनु पऱ्यो होइन, यहाँबाट पोखराको अर्को एक्सप्रेसवे let's say नुवाकोटबाट चाहिँ पोखरासम्म जाने पहिलाको बाटोमा पालुङटार हुँदै जाने बाटोमा एक्सप्रेसवे बनाउनु पऱ्यो, 200-300 अरब त्यहीँ खर्च होला, 200 अरब खर्च होला होइन। तर do I have होइन, do I have proper incentive to do that होइन, अहिलेको मेकानिजम छ कि छैन होइन, हो यस्तो खालको
हाम्रो अबको उदारीकरण चाहिँ इन्डस्ट्रियल होइन डेभलपमेन्ट पूर्वाधारतिरको चाहिँ केन्द्रित हुनुपर्छ भन्न खोज्नुभयो।
होइन, could be both होइन। तर इन्डस्ट्रियलमा कस्तो छ भने हाम्रो इन्डस्ट्रियल एक्सपिरियन्स त्यति राम्रो छैन कि, खालि हाम्रो देशमा भएको र मेटेरियलमा आधारित इन्डस्ट्रियल एक्सपिरियन्स ठिकै छ होइन। सिमेन्टमा अलिकति बुम भयो, हाइड्रोमा बुम भयो, तर हाम्रो त्यसमा जस्तो एग्रिकल्चर बेस्ड इन्डस्ट्री भन्यो भने ठ्याक्कै कति छ, जस्तो उखुको तपाईँले हेर्नुभयो भने उखु र चिया हाम्रो देशमा कहिले भनौँ न एक सेन्स जङ्गबहादुरको पालादेखि नै हामीले खुब प्रमोट गरिरहेको चिज हो होइन। कटन हामीले 48 सालमा गऱ्यौँ, अहिले 48 सालमा अर्को एउटा चाहिँ ऊ पनि हो, कफी पनि हो होइन। सो हाम्रो एक्सपेरिमेन्टहरू तपाईँले हेऱ्यो भने सुर्ती ठिकै छ पेमेन्ट हुन, तर उखुहरू त अहिलेसम्म नै हर्बल छ, उखु त बेलामा पेमेन्ट भएन भने भइरहेछ होइन। सो एग्रिकल्चरमा हाम्रो एक्सपेरिमेन्टहरू एकदमै एकदमै ल्याकिङ भइरहेछ कि, जसले चाहिँ अनि एग्रिकल्चरमा आधारित उद्योगहरू हामीले अगाडि बढाउन सकिरहेको छैन। म्यानुफ्याक्चरिङ भनेर अब बाहिर अरू देशबाट र मेटेरियल ल्याएर फेरि यहाँ प्रोसेस गरेर फेरि पठाउँदाखेरि त हामीले इन्डियासँग स्वतः कम्पिटिसन गर्न सक्ने क्षमता कम हुन्छ।
एग्रिकल्चरै भन्नुभयो, हाम्रा दुईवटा विशाल प्रोडक्सन भएका छिमेकीहरूको चाहिँ बिचमा छौँ हामी। अलिकति त्यो गर्दाखेरि त हाम्रो प्रोडक्सन कस्ट यत्तिकै कृषि उत्पादनमा पनि लागत बढ्छ। त्यो हिसाबले त हामीले त्योभन्दा अझै तुलनात्मक लाभ भएका क्षेत्र के हो भनेर त एक्सपेरिमेन्ट अझै हेर्नुपर्ने होला नि त, एग्रिकल्चरै हो कि त्योभन्दा अरू सेक्टर सोच्नुपर्छ।
खोज्ने नै तुलनात्मक लाभ भएको क्षेत्र हो होइन। त्यो भनेको सधैँ हामीले 27-28 सालदेखि नै भन्दाखेरि पोलिसी डकुमेन्ट हेऱ्यो भने आफ्नै देशमा नेचुरल के अरे र मेटेरियल भएको सेक्टरमा फोकस गरौँ भनेको होइन। अब अहिले आएर IT साइटीहरू बनाएछौँ हामीले होइन, तर एटलिस्ट र मेटेरियल अरूबाट ल्यान्डबाट लिएर आउनुपर्ने चिजमा चाहिँ के हुन्छ भने जस्तै त्यही चिज होइन कलकत्तामा बनायो भने यहाँभन्दा सस्तो हुने त भयो नि त होइन। त्यसले गर्दाखेरि पहिला सुरुमा चाहिँ के भने जेबाट हामीले सक्छौँ त्यहाँबाट सुरु गरौँ भन्ने हो। त्यो सिमेन्ट इन्डस्ट्री अलिअलि रिलेटिभली सक्सेसफुल भएको कारण पनि त्यही हो, हामीसँग आफ्नै लाइम स्टोनहरू भयो होइन। हाइड्रो पावरमा अलिकति हामीले विदेशमा बेच्छौँ भनेर आँट गरेको कारण पनि त्यही हो, हामीसँग आफ्नै वाटर मतलब त्यो र मेटेरियल भयो होइन। त्यस्तै चिज अरू के हो भन्दाखेरि अब अर्को भनेको त्यही नेचुरल रिसोर्स कि टिम्बरमा जानु पर्ला अलिअलि छ होइन, कि त एग्रिकल्चर प्रोडक्टहरू नै हो। एग्रिकल्चर प्रोडक्टमा चाहिँ हाम्रो एकदमै सरप्राइजिङली भेरिएन्स भएको चाहिँ अनुभव भयो कि
त पछिल्लो समय अर्थ मन्त्रालय र राष्ट्र बैङ्कबिच चाहिँ केही तिक्ततापूर्ण सम्बन्धहरू पनि भए। अब केन्द्रीय बैङ्क जस्तो अलिकति मौद्रिक वित्त नीतिले काम गर्न नसक्दा अर्थ मन्त्रालय सरकारहरू पनि वित्त मौद्रिक नीतिप्रति केही अलिकति अपेक्षित बढिराख्ने नै भई राखिरहेछन् विगतदेखि नै, के पछिल्लो केही वर्षहरू हेर्दाखेरि। अब त्यो आगामी दिनमा चाहिँ यस्तो समस्या आउन नदिन तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ?
होइन। समन्वयकारी नै भनेको छु मैले सधैँ, अघि नै मेरो विचारमा उत्तर दिएँ होइन। यो द्वन्द्व गरेर कसैले जित्दैन, इकोनोमीमा समन्वय गरेर जाने हो, त्यही हो मेरो भूमिका
केन्द्रीय बैङ्क स्वायत्त निकाय भनेको छ, त्यसलाई त्यो चाहिँ व्यवहारमा त्यति देखिँदैन। अलिकति उदाहरण विगतहरू हेर्ने हो भने केन्द्रीय बैङ्कको स्वायत्ततालाई अलिकति तपाईँ चाहिँ अलिक पोलिटिकल लामै रसाकसी पछाडि केन्द्रीय बैङ्कको नेतृत्वमा आउनु भएको छ। यस्तो बिचमा त अझै पोलिटिकल पर्सनको रूपमा हिजो तपाईँ आइसकेको हुनाले अझै पोलिटिकलहरूको पर्सनहरूको अपेक्षा बढी होला, त्यो स्वायत्तता कसरी जोगाउनुहुन्छ?
होइन। आफ्नो कानुनी अधिकार त म प्रोटेक्ट गरिहाल्छु नि। अब मेरो आफ्नो टर्फ हो, म त्यसको लिडर भएँ, कानुनले दिएको अधिकार म प्रयोग गर्छु, कानुनदेखि बाहिरको अधिकार खोज्ने कुरो भएन। कानुनले सर्टेन अटोनोमी दिएको छ, म प्रयोग गर्छु त्यो।
अन्तिममा चाहिँ यो देशमा अन्तिम
तर कहिले नि स्वायत्तता भनेको द्वन्द्वको लागि अधिकार होइन है, फेरि त्यो कुरो याद गर्नु। स्वायत्त छु म, आफ्नो फ्रिडम छ भनेर सबैतिर झगडा गर्दै हिँड्ने पनि होइन। यो त एउटा चाहिँ सिङ्क्रोनाइज गरेर जाने हो नि त। देशको इकोनोमी मैले बिगारिदिएँ भने तपाईँले दुःख पाउनुहुन्छ, तपाईँले बिगाऱ्यो भने मैले दुःख पाउँछु नि त।
देशमा यो मौद्रिक सुशासनको अवस्था चाहिँ कस्तो छ, यसलाई थप बलियो बनाउन यहाँहरूले चाहिँ 5 वर्ष कार्यकालमा गर्ने योजनाहरू के छन्, के के योजना लिएर आउनुभएको छ?
यो धेरै डिटेलमा पछि कुरा गरौँला यसको चाहिँ, अब अहिले नभनौँ। अब हामी प्लानहरू बनाउँदैछौँ, फेरि भर्खरै म सुरु गरेको छु, साथीहरूसँग छलफल गर्नु पऱ्यो मैले होइन।
ग्रे लिस्टबाट बाहिर निकाल्न गभर्नरको पनि रोलै हुने भयो। नेपाललाई चाहिँ एफएटिएफले ग्रे लिस्टमा राखेको छ र त्यसबाट चाहिँ हामीले बाहिर निक्लिनका लागि गरेका केही कमिटमेन्टहरूमा केन्द्रीय बैङ्कले गर्नुपर्ने पनि महत्त्वपूर्ण भूमिकाहरू देखिन्छ। ती योजनाहरू कसरी कार्यान्वयन गर्नुहुन्छ, के छ तपाईँको प्लान?
सबै हामीले जे एग्री गरिरहेका छौँ सबै आवश्यक कमिटमेन्टहरू हाम्रो राष्ट्र ब्याङ्कतर्फबाट पुरा गर्छौँ र सरकारसँग पनि त्यसमा चाहिँ सरकारले ल्याउनु पर्ने जुन कानुनहरू छ होइन, नियमहरू छ, त्यसमा पनि हामीले समन्वयात्मक भूमिका गर्छौँ।
अलिकति एफएटिएफले चाहिँ काहीँ न काहीँ हाम्रोमा कानुनी भन्दा पनि त्यसलाई चाहिँ एक्सन कार्यान्वयनको विषयमा अलिकति क्वेसन गरेको देखिन्छ नि।
नेगोसिएसन भइरहेछ होइन। अगेन राष्ट्र ब्याङ्कको तर्फबाट हामीले गर्नुपर्ने पुरा गर्नुपर्ने कमिटमेन्टहरू पुरा गर्छौँ हामी।
अलिकति अब अन्तिममा विगतको मौद्रिक नीतिमा, अब मौद्रिक नीतिको सम्मुखमा पनि भएको हुनाले यो सोधेको, बजेट लगतै मौद्रिक नीति आउने, विगतको मौद्रिक नीतिमा चाहिँ काहीँ न काहीँ राजनीतिक झल्को देखियो भन्ने हामीले आरोप पनि खेप्नु पर्यो गभर्नर अथवा सेन्ट्रल ब्याङ्कले। त अब यो यथार्थबारे त तपाईँ आफै पनि जानकारै हुनुहुन्छ। तपाईँ चुनाव लडेको राजनीतिक व्यक्ति पनि अझ तपाईँले चाहिँ लिने नीतिमा राजनीतिक झुकाव रहँदैन भनेर कसरी आश्वस्त पार्नुहुन्छ?
मेरो कामबाट देखिन्छ। मैले राजनीति एक्चुअली छोडिसकेको हो, म प्रोफेसर भएर काम गरिरहेको छु, 2 वर्ष भइसक्यो। राजनीति भनेको कुनै तपाईँको जन्मिँदाखेरि लिएर आएको थर जस्तो त होइन नि त, सधैँ त्यही थर लेखिरहनु पर्ने त होइन होइन। त्यही भएर चाहिँ राजनीति एउटा सर्टेन थियो, चुनावमा गएको कुरामा म गर्व गर्छु।
अलिकति काहीँ न काहीँ आफ्नो विचार सिद्धान्तले राजनीतिक झुकाव त रहन्छ नि,
मैले यस्तो हेर्नुहोस्, हरेक मान्छे सिद्धान्त हुन्छ, सिद्धान्त नभए मान्छे को हुन्छ? हरेक मान्छेसँग एउटा सिद्धान्त हुँदैन, बिलिफ हुँदैन, बिलिफ सिस्टमले गाइड हुँदैन कि हामी एनिमल हो र होइन। तपाईँले तर के भन्दा डेटामा आधारित भएर डिसिसन गर्ने हो, बुझ्नुभयो कि भएन? त्यही भएर चाहिँ तेरो फलानु यो बिलिफ छ, त्यो बिलिफ छ भनेर तपाईँको पनि बिलिफ छ, सबैको बिलिफ छ नि, बुझ्नुभयो कि भएन? त्यो बिलिफ हुनु कुनै क्राइम होइन, बिलिफ हुनु स्ट्रेन्थ हो, बुझ्नु भएन?
त्यो चाहिँ मौद्रिक नीतिमा चाहिँ त्यस्तो झल्किँदैन आज।
मौद्रिक हुँदैन, त्यस्तो हुँदैन। मौद्रिक नीतिको लागि त इभिडेन्स बेस्ड डिसिसनहरू गर्ने हो होइन। मौद्रिकमा मान्छेहरूले राजनीति भनेको नि अर्कै कुरा हो कि त्यो चाहिँ के भने त्यो अरूसँग समन्वय गर्नलाई द्वन्द्व बढाउँछ कि भन्ने कुरा मात्रै हो होइन, तर त्यस्तो हुँदैन।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you very much.